नारायण काजी श्रेष्ठ सहित माओवादीका दर्जनौ नेता आजै एमालेमा प्रवेश गर्ने महेश बस्नेतको खुलासा। आउँदो चुनावपछि केपी ओली नै प्रधानमन्त्री बन्ने ठोकुवा। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति चाँडै घोषणा गर्ने प्रधानमन्त्री देउवाको यस्तो निर्णय। वृद्ध भत्ता पाउन उमेर घटाउने, चुनाव बाहेक अन्य कारण भए देखाउन सरकारलाई एमाले अध्यक्ष ओलीको चुनौती। विश्वभर महँगिएको खाद्यान्नको निर्यात खुलाउन रुस र युक्रेनबीच सम्झौता, खाद्यान्नको भाउ अब केही दिनमै घट्ने। हत्या गरी गाडेको अवस्थामा 48 दिनपछि महिलाको सर्लाहीमा शव फेला। पूर्व अर्थमन्त्री जनार्दन शर्माको गलत नीतिले बिमा बोर्ड र नागरिकतामा अप्ठ्यारोमा परेको स्वास्थ्य बिमाको ठोकुवा। करार कर्मचारीको म्याद थप नगरेपछि काङ्ग्रेसद्वारा गाउँपालिकाको कार्यालयमा तालाबन्दी। माओवादी बलियो भएन भने गणतन्त्र बलियो हुँदैन भन्दै माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अब देशमा नेतृत्व माओवादीले गर्ने पालो आउँछ भन्दै प्रचण्डले दिए यस्तो खुलासा। बहुपक्षीय नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक प्रतिनिधि सभाबाट आज पारित हुँदै। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न निर्वाचनको मिति चाँडै नै घोषणा गरिने जानकारी दिएका छन्। नेपाल प्रेस युनियनको नवौं राष्ट्रिय महाधिवेशनको आज हेटौडामा उद्घाटन गर्दै उहाँले सरकारले आम निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार निर्वाचनको तयारीमा जुटिरहेको बताउँदै निर्वाचनलाई स्वच्छ, भयरहित र मर्यादित रूपमा सम्पन्न गराउने गरी कलम चलाइदिनुहोस् भन्दै निष्पक्ष पत्रकारिता मात्रै मुलुक र लोकतन्त्रलाई सुदृढ बनाउँछ भन्दै उहाँले राजनीतिक स्थायित्वमाथि विषयमा पत्रकारी जगतले कलम चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाएका छन्। हिजो शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै कारण नभएको बताएका छन्। उनले सो सम्बन्धमा त्यसबाहेक अन्य कुनै लज्जित छ भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। उनले नेपाली काङ्ग्रेस नेतृत्वको विगतमा सरकारहरूसँगप्रति सङ्केत गर्दै मुलुकको उद्योग धन्दा निजी क्षेत्रलाई कटौती मूल्यमा बेचेर राष्ट्रले कङ्गाल बनाएको पनि आरोप लगाएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। रुस र युक्रेनले कृष्ण सागरमा रहेको युक्रेनी बन्दरगाहबाट खाद्यान्न निर्यात पुनः सुचारू गर्ने विषयमा सम्झौता गरेका छन्। दुई युद्धरत पक्षधरका प्रतिनिधिहरू यस विषयमा छलफलको लागि टर्कीको इस्तानबुल पुगेका थिए भने त्यहाँ उनीहरूले सहमतिका लागि अलग अलग रूपमा हस्तान्तरण गरेका थिए। यसै क्रममा उनीहरू एउटै टेबलमा बसेनन्, न त सम्झौता सम्पन्न भएपछि हात मिलाउने कार्यक्रम नै भयो। युद्ध मोर्चामा लडिरहेका मुलुक प्रतिनिधि भएकाले यस्तो कदम उठाइएको बुझिएको छ। दुई पक्षहरूबीच कायम गहिरो शत्रुता र अविश्वास देखाउने सङ्केत पनि रहेको छ भने सम्झौता गरिँदा एक अर्काको झुन्डलाई पृष्ठभूमिमा राख्ने परम्परा पनि पालना गरिएन भने दुई पक्ष बीचमा बरु संयुक्त राष्ट्रको ब्यानर समेत राखिएको थियो। सम्झौता हस्तान्तरण कार्यक्रममा टर्कीका राष्ट्रपति रिसेप पनि तयारीमा रहेका थिए भने हस्तान्तरणपछि उनले युक्रेन बन्दरगाहबाट अन्न निर्यात सुचारू हुन थालेपछि विश्वमा बढ्दो भोकमरीको जोखिम कम हुने, विश्वव्यापी बढ्दो खाद्यान्नको मूल्यलाई कम हुने बताएका छन्। दुई युद्ध र मुलुकसँग जोडिएको महत्त्वपूर्ण मुद्दामा सहमति गराउन इन्द्रकाबाट विशेष पहल समेत गरिएको थियो। अब लागौँ आजको अर्को समाचारतर्फ। सर्लाहीको पर्सा गाउँपालिका 1 शीतलपुरमा एक महिलाको हत्या गरी गाडीको 48 दिनपछि आज शव फेला परेको छ। शीतलपुर निवासी बादल दत्त भन्ने राजकुमार राईले आफ्नै 20 वर्षीय श्रीमती निशा यादवको हत्या गरी धान खेतमा गाडेको अवस्थामा शव फेला परेको छ। महिला हराएको निवेदन जिल्ला प्रहरी कार्यालय सर्लाहीमा माइती र ससुराली पक्षले दिएपछि खोजीमा जुटेको प्रहरीले 48 दिनपछि धान खेतमा शव गाडेको अवस्थामा फेला पारेको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक विजय यादवले जानकारी दिएका छन्।
हत्यामा संलग्न मृतक निशा यादवका श्रीमान रजम कुमार राई, ससुरा पार्थम राई र देवर राजु यादवलाई नियन्त्रणमा लिई आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको उनले जानकारी दिएका छन्। निशाका घरमा सदस्यमाथि प्रहरीको शङ्का लागेपछि प्रविधियुक्त विश्लेषण गर्ने क्रममा हत्यामा संलग्नहरूको पहिचान हुन सकेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता यादवले जानकारी दिएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। बजेटमा लिएको गलत नीतिका कारण स्वास्थ्य बीमा कार्यक्रम अल्पत्रमा परेको छ भने राजनीतिक नेतृत्वबाट नै योजनाबद्ध रूपमा स्वास्थ्य बीमा अल्पत्र पार्ने खेल रचिएको स्वास्थ्य मन्त्रालय र बीमा बोर्डका केही गर्न नसक्ने अवस्थामा पुगेको स्वास्थ्य अधिकारीहरू बताएका छन्। आर्थिक वर्ष 2079-80 को बजेटको वक्तृत्वमा स्वास्थ्य मन्त्रालयले नदिएको सुझाव राखेर निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले नै बीमा बोर्डलाई असफल पार्ने खेल खेलेको स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीले दावी गरेका छन्। सरकारी बीमा कार्यक्रम निजी कम्पनीलाई सुम्पन्न योजनाबद्ध ढङ्गले काम गरेर बीमा बोर्डलाई निरीह पार्न खोजेको मन्त्रालयका ती अधिकारी बताउँछन्। स्वास्थ्य मन्त्रालय र बीमा बोर्ड निरीह बनेको फाइदा उठाउँदै निजी अस्पताल सञ्चालकले पनि यी दुई निकाय विरुद्ध आक्रमणहरू सुरु गरेको बताएका छन्। यसको पछिल्लो उदाहरण बीएनडी मेडिकल कलेजका सञ्चालक दुर्गा पसाई, नोबेल मेडिकल कलेजका सञ्चालक सुनिला शर्मा र विराट मेडिकल कलेजका सञ्चालक डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले साउन 4 मा गरेको पत्रकार सम्मेलनको उनीहरूको स्वास्थ्य बीमा कार्यक्रम नै निजी अस्पतालहरूले नदिने विषयको विरोधभन्दा पनि बीमाबाट भुक्तानी लिने बाँकी रकम पाउनुपर्ने माग समेत गरेका थिए। आफूहरूलाई बीमा कार्यक्रम सञ्चालन गर्न नदिए फरक नपर्ने उनीहरूको दाबी रहेको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। सिन्धुलीमा प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेस निकट करार कर्मचारीको म्याद थप नगरेपछि गाउँपालिकाको कार्यालयमा आज तालाबन्दी गरिएको छ। जिल्लाको गोलजोर गाउँपालिका कार्यरत करार कर्मचारीको म्याद थप नगरेपछि उक्त गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरिएको हो। गत आर्थिक वर्ष 2079-80 मा भर्ना गरिएका करार कर्मचारीको समयावधि सकिएको र नयाँ आर्थिक वर्ष 2079-80 मा उक्त गाउँपालिकाले पुनः म्याद थप नगरेपछि पालिकाको कार्यालयमा काङ्ग्रेसले आज तालाबन्दी गरेको छ। करार अवधिका लागि भर्ना गरिएका अधिकांश कर्मचारीले राम्रोसँग कार्य सम्पादन नगरेको भन्दै गोलजोर गाउँपालिकाले 25 जना करार कर्मचारीको म्याद थप गरेको छैन भने यी बाहेक अन्य 57 जना करार कर्मचारीको भने गाउँपालिकाले करार अवधिको लागि पूर्ण म्याद थप गरेको छ। तर गाउँपालिकाले 25 जना कर्मचारीको म्याद थप नगरेपछि काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि र नेताहरूले गत साउन 1 गतेदेखि पालिकामा धरना दिँदै आएका थिए भने उनीहरूले म्याद थप नगरेको कर्मचारीको तत्काल बिना शर्त म्याद थप्नु पर्ने भन्दै गाउँपालिकाको कार्यालयमा ताला लगाइएको गोलजोर गाउँपालिका 2 का वडाध्यक्ष दौलत कार्कीले जानकारी दिएका छन्। दर्शकबिन, कहाँबाट हाम्रो समाचार सुन्दै हुनुहुन्छ, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह दिनुहोला, सक्दो सेयर गरिदिनु होला भन्दै यतिखेर हजुरमा ओजेल चाहन्छौँ। जय नेपाल।